हामी सबैलाई रातको त्यो अँधेरो पलमा आकाशमा देखिने लाखौँ करोडौँ ताराहरू देख्दा एउटा प्रश्न त मनमा अवश्य आउँछ, के हामी यस ब्रह्माण्डमा एक्लै छौँ त? हामी जस्ता जीवहरू यस ब्रह्माण्डमा कहीँ पनि छैन त? के यो लाखौँ करोडौँ तारामण्डलहरू ग्रहहरूमध्ये एउटा पनि यस्तो ठाउँ छैन जहाँ पृथ्वीमा जस्तै जीवन पाउन सकिन्छ? यदि एक पलको लागि मात्र यो मानौँ कि यो ब्रह्माण्डमा पृथ्वी मात्र यस्तो ग्रह हो जहाँ जीवनको सम्भावना रहेको छ, तर यो कुरा पनि हामी मानव जाति मान्न तयार छैनौँ। हामीलाई थाहा पाउनु छ कि यदि पृथ्वीमा मात्रै जीवन सम्भव हो भने यो लाखौँ करोडौँ चम्किला ताराहरूको उद्देश्य के हो? खत्री टिभीमा तपाईँलाई स्वागत छ र भित्री रहस्यको यस एपिसोडलाई अन्तिमसम्म हेरिदिनुहोला। हामी सबैको प्रश्न यही रहेको छ, के पृथ्वी मात्र एउटा ग्रह हो जहाँ जीवन सम्भव रहेको छ? यही प्रश्नको जवाब जान्नको लागि हामी मानव जातिहरू तत्पर छौँ र लागि परेका छौँ, जसका लागि अरबौँ डलरहरू पनि खर्च गरेका छौँ। स्पेसमा रहेका अन्य ग्रहहरूमा जीवन पाइन्छ कि पाइँदैन? पाइन्छ भने आखिर ती एलियन्सहरू कस्ता देखिन्छन् त? कसरी आफ्नो जीवन गुजार्छन् त? यही जान्नको लागि नासाले चन्द्रमामा जान सबैभन्दा पहिला फैसला गर्यो, किनभने चन्द्रमा नै एउटा यस्तो ठाउँ थियो जुन पृथ्वीबाट सबैभन्दा नजिक थियो। 3,84,000 किलोमिटर टाढा हाम्रो पृथ्वीमा चक्कर लगाउने चन्द्रमामा सन् 1968मा पहिलो पटक एउटा स्पेस क्राफ्ट पठाइयो। यो स्पेस क्राफ्टको नाम थियो अपोलो 8 र यसको उद्देश्य चन्द्रमामा एक अर्बिट लगाएर आउनु थियो। अपोलो 8मा 3 जना एस्ट्रोनटहरू पनि रहेका थिए, जसलाई चन्द्रमामा पुग्न पुरै 68 घण्टा लागेको थियो। चन्द्रमा वरिपरि चक्कर लगाउँदा यिनीहरूले त्यस्ता केही अजीब चिजहरू त देखेनन्, तर यी 3 जना एस्ट्रोनट नै पहिलो व्यक्ति थिए जसले अर्थ राइज देखेका थिए। यानि कि जसरी हामी सनसेट या सनराइज देख्छौँ त्यसरी नै यी एस्ट्रोनटहरूले अर्थ राइज देखेका थिए र यो रोचक तस्बिर पनि पहिलो पटक अपोलो 8बाट लिइएको थियो। यो मिसनको लगत्तै अर्को वर्ष सन् 1969 जुलाईमा नासाको स्पेसक्राफ्ट अपोलो 11ले पहिलो पटक चन्द्रमामा ल्यान्ड गरेको थियो र कमान्डर निल आर्मस्ट्रङ पहिलो त्यस व्यक्ति बने जसले चन्द्रमामा पाइला टेकेका थिए। अल्ड्रिन र निल आर्मस्ट्रङले चन्द्रमामा 2 घण्टा 15 मिनटसम्म मुनवाक गरेका थिए र त्यहाँको माटोको स्याम्पल लिए र पुनः पृथ्वीतर्फ आए। नासाको अनुसार चन्द्रमामा न त हावा चल्छ र न त अक्सिजन रहेको छ, त्यसैले आज पनि चन्द्रमामा एस्ट्रोनटका जुत्ताका पाइला जस्ताको त्यस्तै रहेको छ। नासाको मुन मिसनमा त कसैले कुनै पनि एलियन्सको अस्तित्व देखेनन्, तर चन्द्रमा वरिपरि घुम्ने स्याटेलाइट जो हर बखत हामीलाई चन्द्रमाको तस्बिर पठाउँछ, त्यस तस्बिरमा धेरै अनौठा कुराहरू देख्न पाइयो। एलियन रिसर्चर स्कट सी वेरिङका अनुसार नासाद्वारा प्रकाशित चन्द्रमाको तस्बिरहरूमा धेरै त्यस्ता स्पटहरू भेटिएका छन् जसले गर्दा यो मान्न सकिन्छ कि चन्द्रमाको अन्डरग्राउन्डमा एलियन्सहरू रहेको हुन सक्छ। उनले नासाद्वारा पब्लिस गरिएको चन्द्रमाका तस्बिरहरूमा एउटा त्यस्तो स्पट देखे जहाँ अनौठो खालको बिल्डिङ रहेको पाइयो। हो, सही सुन्नुभयो। यो पनि मानिन्छ कि त्यो बिल्डिङ चन्द्रमामा एलियन्सहरू रहेका छन् भन्न सकिने सबैभन्दा बलियो सबुत हो, किनभने यो बिल्डिङ कुनै पनि हालतमा नर्मल भने थिएन। जब स्कटले आफ्नो त्यो रिसर्चलाई सार्वजनिक गरे त्यसपछि जे भयो त्यो देखेर सबै चकित परे। केही दिनपछि नासाले पुनः त्यस फोटोलाई अपडेट गर्यो। त्यसपछि त्यस तस्बिरमा त्यो बिल्डिङ गायब थियो। स्कट यो मान्दछन् कि यदि चन्द्रमामा कुनै पनि तरिकाको एक्टिभिटी हुँदैन भने त्यो बिल्डिङ त्यहाँबाट गायब कसरी भयो? या त नासाले त्यो स्पटलाई एडिट गरेर लुकाइदिएका थिए या त चन्द्रमामा केही न केही एलियन एक्टिभिटी भइरहेको छ। कुरा मात्र तस्बिरमा देखिएको स्पट होइन, साइन्टिस्टहरूले चन्द्रमाको डार्क साइड यानि त्यो हिस्सा जुन पृथ्वीबाट देख्न सकिँदैन त्यहाँ एउटा ठुलो एरिया पत्ता लगाएका छन्। त्यस साइडमा माटो पुरै मेटलको रूपमा रहेको छ र वैज्ञानिकहरू यो मान्दछन् कि चन्द्रमामा रहेको त्यस मेटल त्यही अवस्थित अन्डरग्राउन्ड एलियन सिभिलाइजेसनको हो। अब चन्द्रमाभन्दा पर मार्स प्लानेटको कुरा गरौँ। अहिलेसम्म हामी मार्समा 21वटा भन्दा बढी रोबोट पठाउन सफल भइसकेका छौँ। मार्स, जसलाई रेड प्लानेट पनि भनिन्छ, जुन हामीभन्दा करिब 40 करोड किलोमिटर टाढा रहेको छ।
तर सूर्यको परिक्रमा गर्दै गर्दा एक दिन यस्तो पनि आउँछ कि जहाँ मार्स अर्थबाट धेरै नजिक आउने गर्दछ। त्यो दिन यी दुई ग्रहहरूको दूरी जम्मा 6 करोड 20 लाख किलोमिटर रहेको हुन्छ। यो दूरी पनि त्यति नजिकको दूरी भने होइन। पृथ्वीबाट मार्समा आजसम्म जति पनि रोभर पठाइएको छ त्यहाँ पुग्न ती रोभरहरूलाई पुरै 7 महिना लाग्ने गर्दछ। मार्समा पठाइएको 21 रोभरमध्ये 17वटा रोभरहरू त्यहाँ ल्यान्डिङको क्रममा नै क्र्यास भएको थियो। जम्मा 4वटा रोभरहरू सफलतापूर्वक ल्यान्डिङ गरेका थिए। ती रोभरहरू अझै मिसनमा नै छन्। यी रोभरहरूले हामीलाई मार्सको जति पनि तस्बिरहरू खिचेर पठाएका छन् ती तस्बिरहरूमा निकै स्ट्रेन्ज अब्जेक्टहरू देखिएको पाइन्छ। एलियन रिसर्चर स्कट सी वेरिङको दाबी छ कि मार्सबाट हामीलाई यस्तो इन्फर्मेसन मिलेको छ जसको कारण योभन्दा गलत हुँदैन कि मार्समा पनि जीवनको अस्तित्व रहेको छ। वेरिङको भनाइअनुसार उनले मार्सको तस्बिरमा छोटो छोटो पिरामिडहरू देखेका छन्, यानि कि त्यही पिरामिड जसले पृथ्वीमा नै एकदमै ठुलो रहस्य लुकाएर राखेको छ। त्यस्तै छोटो आकारको पिरामिड मार्समा पनि देखिएको छ। मार्समा रहेको क्युरियोसिटी रोभरको एउटा फोटोमा धेरैभन्दा धेरै चट्टानहरू देख्न सकिन्छ, तर यी चट्टानहरूमध्ये एक चट्टान एकदमै अलग देखिन्छ र हुबहु पिरामिड जस्तै रहेको छ। यस्तो लाग्छ कि कुनै जीवले खास कारणले यो छोटो पिरामिड बनाएको हो। क्युरियोसिटी रोभर जसलाई बनाउन नासाको 2.5 अर्ब डलर खर्च भएको थियो, त्यसले मार्समा ल्यान्डिङ गरेपछि हजारौँ तस्बिरहरू खिचेर पठाएको छ। प्रायःजसो फोटोजमा सिर्फ चट्टान र पहाड मात्रै देख्न सकिन्छ, तर केही तस्बिरहरू यस्ता पनि छन् जसले इन्टरनेटमा धेरै प्रश्नहरू उठाएका छन्, किनभने यी फोटोजहरूमा केही न केही एबनर्मल जरुर रहेको पाइन्छ। यी तस्बिरहरूमा सबैभन्दा फेमस भएको तस्बिर सन् 1976मा भाइकिङ वानले क्याप्चर गरेको थियो, जहाँ मार्समा एक एकदमै ठुलो अनुहार देखिएको थियो। या त त्यो एउटा भ्रम हो या हाम्रो पृथ्वीमा प्राचीन इजिप्टियनहरू ठुला ठुला मूर्तिहरू बनाउँथे, त्यस्तै एलियन्सहरूले पनि त्यो यादगार स्ट्याच्यु मार्समा बनाएका थिए। यो फोटोलाई नासाले एउटा ठुलो पहाड मात्रै हो जहाँ प्रकाश पर्दा छाया बन्ने भएको कारण अनुहार जस्तो देखिएको हो भनेर बताउँछ। सन् 2014मा क्युरियोसिटी रोभरको एक अर्को तस्बिरले फेरि एउटा हलचल मचाइएको थियो, जहाँ मार्समा एउटा हड्डी पनि देखिएको थियो। यो हड्डी हेर्दा कुनै होचो उचाइ भएको एलियनको एकदमै पुरानो हड्डी जस्तो थियो, जुन समयसँगै गलिसकेको थियो। नासाको अनुसार यो कुनै हड्डी नभएर एउटा पत्थर मात्रै हो, जसको स्वरूप तेज हावाहुरीका कारण हड्डी जस्तो देखिएको हो। यो त मान्न सकिन्छ कि यो हड्डी नभएर पत्थर थियो, तर सन् 2016मा मार्सबाट आएको यो फोटोमा एउटा पुरै खप्पर पनि देखियो। यो फोटो प्रकाशित हुने बित्तिकै इन्टरनेटमा तबाही मच्चियो। एलियन रिसर्चरहरू त पुरै मान्दछन् कि मार्समा केही न केही गडबड त जरुर छ, या त यहाँ एलियन्सहरू रहेका छन् या कुनै समयमा रहने गर्थे। यो कुरा नासाले पनि मान्दछ कि मार्समा कुनै समय जीवन हुने गर्थ्यो। अब यो क्युरियोसिटी रोभरको खप्परवाला फोटो आएर हल्ला मच्चिन पाएको थिएन, फेरि यो रोभरको अर्को तस्बिरले धुम मचाइदियो। यो फोटोमा एउटा यस्तो तस्बिर देखियो जुन पृथ्वीमा पाइने माछा जस्तो थियो, हुबहु माछा। मार्समा रहेको क्युरियोसिटी रोभरबाट मिलेका इन्फर्मेसनबाट यो मान्न सकिन्छ कि करिब 3 अर्ब वर्ष अगाडि मार्स पनि पृथ्वी जस्तै हराभरा थियो। यहाँ ठुला ठुला समुद्र पनि रहेका निशानहरू मिलेका छन् र यो पनि मान्दछन् कि यो समुद्र अझै पनि मार्सको भित्री सतहमा जमेर रहेका छन्। तपाईँलाई के लाग्छ? मार्समा देखिएका ती विभिन्न स्ट्याच्युहरू, खप्परहरू, हड्डीहरू के यी साँच्चै एलियन्सका निशानी हुन् त? आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला। भित्री रहस्यको आजको एपिसोड कस्तो लाग्यो? अर्को एपिसोडमा फेरि भेट्नेछौँ। आजलाई भने टेक केयर, गुड बाई, धन्यवाद।